ल ल सिरक लिएर आए, सिरक। वाह, यत्तिको चाहिँ हुनुपर्छ, यत्तिको चाहिँ। आहा,
ल सर पढौँ अब।
आपत आपत।
यो जेनजी आन्दोलनपछि त देश झन् बिग्रियो हो केटा।
त्यही भने योभन्दा त पहिले नै ठिक थियो, अहिले त झन् गन्जागोल बना।
तर एउटा कुरा है, लाइक गएर यिनीहरूलाई खाए खा नखाए घित जस्तो मर।
के समस्या पर्यो त्यस्तो? अनि बोतल चाहिँ किन मगाएको?
ए राति रहेछ, राति।
हेर्न केटा, बिस्तारै मजाले तातिसकेपछि पिसाब लाग्छ यार। अब यस्तो चिसोमा के टोयलेट जाने भनेर तँसँग बोतल मगानी केटा।
ला। So hi guys, hello and welcome back again in my video. फेरि पनि हामी नयाँ भिडियो लिएर आइसकेका छौँ। तिमीहरूले टाइटल, डिस्क्रिप्सन, टाइटल थम्बनेलहरू हेरेर त थाहा नै भयो होला आज हामी कुन भिडियोमा रियाक्ट गर्न जाँदैछौँ भनेर। किनभने जाडो बढिरहेको छ नि त, सो जाडो रिलेटेड भिडियोमा रियाक्सन गर्नु न दाइ रे होइन। म मेरो काम भनेको रियाक्सन, म रियाक्सन लिएर आइसकेको छु। सो अनि तिमीहरूलाई मेरो भिडियो मनपर्छ भने चाहिँ प्लिज होइन लाइक पनि गर है त।
लास्टै जाडो भयो यार, एउटा ज्याकेट चाहिँ किनेरै जानुपर्ने भयो।
लाइक तल यहाँ लाइकको बटन हुन्छ, लाइक नि गर है। ज्याकेट किन्न गयो केटा।
दाइ यो ज्याकेटको कति हो?
त्यसको 5000 भाइ,
यो चाहिँ अलि सस्तो छ क्या।
ए
दाइ यसको चाहिँ कति हो?
त्यसको चाहिँ 8000 भाइ,
ओहो,
कति महँगो यार। दाइ अनि यसको?
त्यसको 10,000 भाइ।
ए दाइ अलि 1500मा आउनु जस्तो ज्याकेट छैन?
1500 त होइन भाइ, 4000 सम्मको चाहिँ छ।
ए तातो तातो सिराक आयो मात्र
अरे 10,000 5,000 1500 वाला खोज्दै खोज्या रहेछ बाबुले, अनि त्यहाँनिर चाहिँ 10,000 15,000 वाला कुरै मिलेन हो। काइन्ड अफ नराम्रो भयो यार दाजुसँग। यहाँ सिरक लिन आएको छ, सिरक बेच्दो रहेछ, खोइ हेरौँ न सिरक के हो।
1500मा, मात्र 1500मा।
दिमाग लाग्यो दिमाग। ओए आम्बो, सिरक लिएर हिँडिदिएर यत्तिकै चाहिँ हुनुपर्छ है। त्यो पनि स्कुटीमा सिरक लगाएर यार, what the freaking heck. Nepali in winter, school bench.
होइन के हो, स्टुडेन्ट त कम देख्छु त म आज क्लासमा।
यस्तो चिसोमा मर्निङ क्लास भएर होला नि सर।
ल चिसो भनेर अल्छी गर्नु चाहिँ भएन, आफ्नो साथीहरूलाई क्लास आउन भन्ने है त।
भइहाल्छ नि sir।
May I come in sir?
आयो आयो क्लासमा आयो, बस्यो।
Come in.
ल ल ल ल ल ल ल ओए ल ल ल सिरक लिएर आयो, सिरक। वाह, यत्तिको चाहिँ हुनुपर्छ, यत्तिको चाहिँ। आहा,
ल सर पढौँ अब।
आयो। तर हो यार, यस्तो सोच आउँछ नि होइन, जब मर्निङ क्लास जो जसले पढ्छ होइन तिनीहरूले रिलेट गर्न सक्छ। लाइक लिटरली मर्निङमा उठ्छ त बाहिर चिसो हुन्छ होइन, अनि टक्कसँगले रुममा जानुपर्छ, क्लासरुममा बेन्च पनि बा चिसो भएर बसेको हुन्छ भने यस्तो रिस उठ्छ। क्यामेरा अलिकति डाउन गर्नु पऱ्यो है, यस्तो रिस उठ्छ। म पनि मर्निङ क्लास विद्यार्थी हो क्या, त्यही भएर जाडो हुन्छ नि यार, तिमीहरूलाई पनि जाडो हुन्छ होला है। चियाको
ओहो यो त कुशल होइन। ओए कुशल कता हिँडिस्?
म त कलेजतिर फर्म भर्न जान लागेको हो।
यस्तो चिसो छ, आइज एक कप चिया खाएर जालस्।
आहा,
भनेपछि त्यो पूजाको 5वटा बोयफ्रेन्ड रहेछ होइन त?
त्यही त लोयल लोयल भन्थे, मै 4 नम्बरमा पर्दो रहेछु।
धन्नमा 6 नम्बरमा परिन्छ है केटा।
लु लु
ल केटा अहिले चाहिँ मलाई हतार छ, म निस्केँ।
ल ल जा जा।
ए कुशल कहाँ निस्?
म कलेज जान लागेको हो।
ए आइज चिया खाएर जालास्।
होइन भर्खरै खाएको नखाने यार।
म तेरो दाइ हो कि नै?
हो,
अनि दाइले भनेपछि चिया खान आउनु पर्दैन?
आपत आपत।
यो जेनजी आन्दोलनपछि त देश झन् बिग्रियो हो केटा।
त्यही भने योभन्दा त पहिले नै ठिक थियो, अहिले त झन् गन्जागोल बना।
तर एउटा कुरा है, लाइक जाडोमा चिया मान्छेले धेरै नै खान्छ होइन, अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि चिया त हो खाइदेऊ न जस्तो लाग्छ, मैले पनि खाइदिन्छु अरे के। अस्तिकै मैले होइन साथीसँग गएको थिएँ होइन, अनि मर्निङमा एकचोटि खायो, अनि फेरि बेलुका के अरे त्यो ब्रेक टाइममा एकचोटि खायो, अनि बेलुका आउने बेला पनि फेरि एकचोटि खाएको, 3 कप चिया खाएको 3 एक दिनमा। अम्बो। अनि तिमीहरूलाई मेरो रियाक्सन कस्तो लागिरहेको छ do comment है त गाइज, do comment होइन। अनि रियाक्सन कस्तो लागिरहेको छ यसो भन होइन, किनभने अलिकति राम्रो हुन्छ अरे क्या। कता गयो यो? राम्रो हुन्छ। अनि च्यानलमा न्यू छ भने चाहिँ प्लिज do subscribe होइन। आज यहाँ भिडियोतिर जाउँ होइन। यो यसले त चिया खाएको खाएको छ भने ल यसको भुँडी फुट्छ पो।
छोड यार।
त्यही भने, तर अचम्म कुरा चाहिँ जो मान्छेले नि देश बनाउँछु भन्दै पार्टी खोल्दै, देश बनाउँछु भन्दै पार्टी खोल्दै, होइन हामीले नि एउटा पार्टी खोल्न पर्छ कि क्या हो?
हेर, चिया खान कर गरिस्, आएँ चिया खाएँ, तर मलाई यो राजनीतिमा घिसार्ने काम छैन। अगर मबाट यो हुँदैन, मलाई अहिले हतार छ, म गएँ।
गयो।
ए कुशल आइज चिया खाएर जालास्।
लु लु।
ए कुशल आइज चिया खाएर जालास्।
ए चार ठाउँ है।
ओए कान्छा सुन त, ल एक कप चिया खाएर जा।
हजुर।
अनि फर्म भर्न गएको भरिस् त?
नै भरेन, चिया खाएर पैसै सक्यो।
किन भरिन? 5000 चिया खाँदै सकिन्छ भनेपछि चियासँग चुरोट खान थालिस्,
अब सक्यो त होइन हौ बाउ।
भनेपछि चियासँग चुरोट खान थालिस् रे। ल बरु बिचराको पैसा नि कसो नसकोस् होइन, 3-4 ठाउँमा चिया खाँदै हिँडेछ, त्यही भएर चिया खानु हुँदैन धेरै।
भनेपछि जाँड खान थालिस्।
ओहो पादे हो मुलाले।
हेलो, त्यही चिया खाँदा खाँदा ग्यास्ट्रिकले थला परेको छु, बरु मलाई भेट्न आइज।
ओए कहाँ चिया खान आइज। ए ल ल। ओहो तेरो त बिजोग भएछ है केटा।
भयो नि, अनि खै बिरामी भेट्न आउँदा केही लिएर आएनस्?
चिया
किन नल्याउनु नि, ल्याहु ला एक कप चिया खा।
बरु बिचरालाई खाए खा नखाए घिच जस्तो मर्ने बेला पनि साथी भनेको यस्तै हुन्छ क्या, मर्ने बेला पनि रमाइलो गरिदिन्छ भने यार बिजोग, मर्ने बेला पनि जिस्काइदिने रे क्या। यस्तै हो साथीहरू चाहिँ, यस्तै हो साथीहरू, त्यस्तै हो। इम्पोर्टेन्ट काम, इम्पोर्टेन्ट काम के रहेछ हेरौँ।
हेलो साथी कहाँ त?
म त मेरै घरमा छु नि।
त तत्काल मेरो रुममा आइहाल त।
कहाँ अहिले यस्तो चिसोमा आउनु यार, म त यहाँ बिस्तारा तताएर मजाले सुतिरहेको छु।
ए
ए मलाई एकदम गाह्रो भइसक्यो कि यार, छिटो आइज न, म मर्नु लागिसकेँ यहाँ।
ल्या
ए ल ल, समस्या नै पऱ्यो भने म आउँछु नि त।
के भएछ हेरौँ।
अनि सुन त, बोतल पनि लिएर आइज है।
ए ल ल हुन्छ।
ल ल ल ओए केटो ज्याकेट टोपी सोपी लाएर रेडी भइसकेको छ होइन साथीको इम्पोर्टेन्ट कामको लागि जानलाई। हेरौँ होइन, अब हामी सबजना मिलेर हेर्नुपर्छ कि इम्पोर्टेन्ट काम के रहेछ। ए ओभर भयो क्या। बोतल पनि लगेँ, बोतल पनि बोकेँ। ला यार मर्निङको जाडो हो क्या अरे, यस्तो चिसो छ क्या अरे हो। भरे भित्र टुकुल टुकुल गएको छ कतैभरि लै।
कोही केटा राति राति के समस्या पऱ्यो त्यस्तो? अनि बोतल चाहिँ किन मगाएको?
ए राति रहेछ राति।
हेर्न केटा, बिस्तारै मजाले तातिसकेपछि पिसाब लाग्छ यार। अब यस्तो चिसोमा के टोयलेट जाने भन तँसँग बोतल मगाए नि केटा।
ला आयो भरे बिचरा यार यस्तो जाडोमा त्यो साथीलाई बोलायो भने यस्तै गर्नुपर्छ क्या साथीलाई। तपाईँहरूले चाहिँ तपाईँको साथीहरूलाई गरेको छैन यस्तो होइन, थाहा भएन। तर यार अति है यो त अति भएन। आम्बो जाडो भयो अरे, अनि जाडो भयो भन्दै उसले बिस्तारै तताएर राखेको छ भन्दै अब बा त्यति टाढाबाट साथीलाई के भन्नु, म त के भन्दिनँ। बिचरा मिडल क्लास फ्यामिली। ओ हिटर निप्ने होला हेर है। ल्या आहा
के गरेको बा, पुरै तातो छ कि अलि त हट्नु न।
ए भर्खर हगेर आएको चाक सेक्नु दिने एकछिन।
मैले झन् भर्खरै नुहाएर आएको, जाडो
आयो भर्खर हगेर आएको चाक सेक्न दिएन एकछिन रे। ल ए अति है अति यो त आम्बो नसक्नु छ नसक्नु छ।
भयो नि त मलाई।
नेपर नेपर नगरे केटकेटको जाडो बाहिर खान्छ उता जा।
ल्या ए आमा आमा
मम्मी जानु, आज मैले खाना बनाउँछु।
के भयो? पर्दैन, उता जा।
तपाईँले मात्र कति दुःख गर्नुहुन्छ, आज मैले खाना पकाउँछु।
ल ल, राम्रोसँग पका, डरला फेरि।
हुन्छ,
वाह मिडल क्लास फ्यामिली वाह सेल्युट।
होइन के हो, अझै सिठी लाग्ने बेला भएन?
लाग्दैछ लाग्दैछ।
के सिठी लाग्दैन त।
उताबाट भात पकाएन भनेर सिठी लागेन भनेर मस्त भनिरहेको छ। यो मुला चाहिँ मस्त लु आगो तापेर बसिरहेको छ। ल त्यो पनि ग्यासको खर्च गरिरहेको छ। मिडल क्लास कुन पनि मिडल क्लास हो यो? ग्यासमा आगो तापेको छ त्यो पनि मिडल क्लासले। ल हामी यहाँनिर आगो बालेर ताप्नुपर्छ। ल के भन्नु यसलाई, ल के भन्नु है।
लाग्दैछ लाग्दैछ, लागिसक्यो त।
ए ओ सिटी उठाएर सिरे। ल अब यत्तिको जुगाडु चाहिँ नेपालीहरू हुन्छ है, यत्तिको जुगाडु चाहिँ हुन्छ है नेपालीहरू, यति चाहिँ हुन्छ है, यति चाहिँ हुनु पनि पर्यो है।
सर सुन्नु न, आज मलाई लिभ चाहियो।
यो के भन्दैछौ कुशल तिमी? अहिले कम्पनी यस्तो रस आवरमा छ, यस्तो बेला त तिमी जत्तिको इम्पोर्टेन्ट स्टाफहरूले लिभ नलिग।
ओहो
हुन त हो सर, तर हेर्नु न आज मेरो हात फ्र्याक्चर भएर हस्पिटल जानै पर्ने भयो।
ए अब त्यस्तो समस्या हो भने त जाऊ।
Thank you sir. Hello baby, आज दिनभरि घाम ताप्दै डेटिङ बस्नुपर्छ है त।
ए सरलाई चाहिँ लाइक काम गर्ने बसलाई चाहिँ लाइक हुन्छ नि, मेरो हात फ्र्याक्चर भयो म जानुपर्ने भयो इम्पोर्टेन्ट रे होइन। अनि लास्टमा यतापट्टि त बेबी आज आम्बो सक्दैन नि फेरि। ओ चटपटे पसल आम्बो डेटिङ
बेबी, तिमी आज अफिस नगएको?
किन गइराख्नु पर्यो अफिसमा?
कति राम्रो बेबी, हे भगवान हे भगवान कति राम्रो बेबी। बेबीको अनुहार हेऱ्यो नि तिमीहरूले कति राम्रो छ,
मैले जे भन्नु त्यही चल्छ।
अनि तिमीलाई बोसले के भन्दैन?
कति राम्रो कति राम्रो,
ए त्यो मुसो एकांश आज यसो डेटिङ जान पर्यो, बिदा चाहियो भनेको खुट्टै ढोगेर बिदा गर नि त मलाई।
तिमी त कस्तो डेन्जर के बेबी।
कस्तो डेन्जर।
ल बेबी सुन्तला धेरै खाइ, अब अरू चिज खाउँ।
सर बदाम खाने?
नखाने नखाने, ए डिस्टर्ब नगर के भाइ।
खानु न सर, एकदम मिठो छ। ह्यात्तेरे सर, म्यामले खानुहुन्छ होला, खानु न।
ए खाने बस त तिमी।
ला
तपाईँ अनि तपाईँ चाहिँ यहाँ किन?
अँ म यसो ब्रेकमा घाम ताप्न आएको नि, अनि के हो हात भाँच्यो भने होइन?
हात त भाँचेको थियो कि सर, तर आजभोलि त खतरा टेक्नोलोजी आएछ, 5 मिनटमै ट्याकटुक पारेर ठिक पार्दैन नि त।
चुप, भोलि त्यहाँ खुरुक्क अफिसमा आउने,
thank you sir, तपाईँले मलाई यति सजिलै माफ गरिदिनु भयो।
भोलि अफिसमा आएर रिजाइन लेटर साइन गरेर जाने।
सर प्लिज त्यस्तो नभनिदिनु, मेरो घर
भर बिचरा, भर बिचरालाई के भर बिचरा भन्ने, आफ्नो काम छोडेर गर्लफ्रेन्डसँग मस्त डेटिङ आउनेहरूलाई त हान्नुपर्ने, तरी फाइटै फाइटले हान्नुपर्ने म्याकेर। अहिले सर प्लिज रे प्लिज यस्तो गर्नु आउँछ। अनि गाइज तिमीहरूले यहाँसम्म भिडियो हेरिरहेको छौ होइन, लाइक गरेको छैन भने प्लिज एकचोटि लाइक पनि गरिदेऊ है त। अनि च्यानलमा न्यू छ भने सब्सक्राइब पनि गरिदेऊ, सब्सक्राइब त गर्नुपर्छ नि त।
सानो सानो बालबच्चा बुढी छन्, तिनीहरूलाई कसरी पाल्ने मैले?
ल एकचोटि चाहिँ तेरो छोरछोरी र बुढीको अनुहार हेरेर भयो नि तँलाई माफ गर्ने।
यत्तिको सर चाहिँ हुनुपर्छ है।
Thank you sir.
तेरो छोरी र बुढी छ भनेर मलाई अहिलेसम्म किन भनिनस्?
ए बेबी त्यस्तो होइन के,
किन त्यस्तो होइन? तैँले गर्दा मेरो जिन्दगी बर्बाद भयो, मेरो भर्जिनिटी पनि गयो।
ए त्यस्तो होइन के भने बुझ न तिमीले।
आयो कति राम्रो गर्लफ्रेन्ड छ यसको, हेर न कति राम्रो गर्लफ्रेन्ड छ। तिमीहरूको छ, तिमीहरूको किन नभए गर्लफ्रेन्ड भाइ?
के बुझ्ने अब, के बुझ्ने? यत्रो थाहा पाए म तँसँग बस्न सक्दिनँ, जा ब्रेकअप हो।
कति ढेडी रहेछ यार, बसमा झुट बोलेको कुरा भन्ने बुझ्न सकिन्न।
ला
सर साँच्चै छ के घरमा बुढी छ के?
तेरीमा तेरे, तैँले मलाई उल्लु सम्झेको? तँ भोलि होइन आजैबाट फायर भइस्। भोलि यो थुत्तुनो अफिसमा देखेँ भने नि भित्ता पोस्टकार बन्छस् तेरे।
प्लिज सर त्यस्तो नभन्नु न।
तेरे
भित्ता पुस्तकार भन्छ सेरे रे। ल भित्ता पुस्तकार भने के हो फेरि? मलाई त थाहा छैन भित्ता पुस्तकार भने के हो।
बेबी तिमीले त मलाई नछोड।
भाग राणाको ल। ए ए बाउ छोरा आमा।
ल म र तेरो मम्मी चाहिँ मामा घर जाँदैछौँ, घर राम्रोसँग हेरेस्, हामी चाहिँ भोलितिर आउँछौँ।
हस् ड्याड।
हस् ड्याड।
ल
ए छोरो कहाँ जानु ला? भर्याङ चढ्यो, ढोका थुन्यो, अब के गर्छ है? ए आहा जाडो जाडोले
बल्ल मजाले हिटर ताप्न पाइयो। ओहो केटा के छ खबर?
मर्निङ क्लासको अब कस्तो हुँदो रहेछ हेरौँ है त। अब आमा बाउ उता गएको छ होइन, घर हेर भनेछ, बल्ल हिटर ताप्नु पाइयो अरे। यस्तो छोरछोरीहरूलाई त लात हान्नुपर्ने, लात, त्यो पनि लात के लात।
ठिक छ।
अनि के हो हामीले ह्यान्डसेक नगर्ने?
यस्तो जाडोमा गोजीबाट हात निकालेर त यत्रो नि ह्यान्डसेक गर्दिनँ नि।
ह्यान्डसेक रे।
तर भेट भइसकेपछि केही न केही चाहिँ मिलाउनु पर्ने हामीले।
अब मिलाउनका लागि हात मात्रै होइन नि केटा, अरू धेरै कुरा छ।
के गर्छ मुला पछाडि। ल क्लासमा भेटौँ ल।
केटाको दोस्तीलाई चाहिँ मान्नुपर्छ कि यत्तिको फ्रेन्डसिप चाहिँ हुनु पऱ्यो क्या, तिमीहरूको नि हुनु पऱ्यो यत्तिको फ्रेन्डसिप चाहिँ है।
नमस्ते सर।
यही हो तेरो डिसिप्लिन। टिचरलाई दुई हात जोडेर नमस्कार गर्नुपर्छ भने थाहा छैन?
ल्या
यस्तो चिसोमा कसरी गोजीबाट हात निकाल्नु सर?
चिसो भनेर भन्छ, खुरुक्क हात निकाल नमस्कार गर।
ला बरु बिचरा यस्तो कि क्या।
नमस्ते सर।
ल ल नमस्ते।
हेर बुढा, जसले जे भने पनि यो गाउँमा सबैभन्दा ठुलो भनेको चाहिँ कमलीकै हो है।
यी हुन्छ कमलीको ठुलो, त्योभन्दा ठुलो त पुतलीको छ।
यी हुन्छ ठुलो, त्योभन्दा ठुलो त मेरै घर छ हो जाँठा हो।
तर बुढा हो, यत्रो जाडो हुँदा पनि यो वर्ष हिउँ चाहिँ पर्न सकेन है।
जात र हिउँको रहर गर्यो पारिदिउँ त बुढा।
यस्ता खेसडे कुरा नगर है बुढा, फेरि आगा सेतार दिउँला नि।
होइन, आजकलका केटाकेटी के साह्रो बिग्रियो हो। अनि त्यो श्यामेको छोरी पहिला त ठिकै थियो जस्तो लाग्थ्यो, अहिले त पैसा चढेर चुम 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 भएछ क्या र त्यसलाई। अहिले त
तर यो कुरा चाहिँ सबले रिलेट गर्न सक्छ है, लाइक होइन आगो तापेर हरेक मतलब अब सहरहरूमा त थाहा भएन होइन, तर गाउँहरूमा चाहिँ के हुन्छ भन्दा जस्तै आगो बालेको ठाउँ हुन्छ होइन, अनि त्यहाँनिर कि त चिया अड्डा टाइपको कि त बुढापाकाहरू हुन्छ स्पेसल्ली होइन। अनि बुढापाकाहरू मस्तसँगले पुरै गफ गर्दै चिया तान्दै कति चाहिँ चुरोट तान्दै होइन मस्त गफ हान्छ नि। अनि फल्नाको छोरी त यस्तो भएछ, फल्नाको छोरा उस्तो भएछ, फल्नाको छोराले यो गरेछ, चिल्नाको छोराले यो गरेछ, यस्तो भन्ने बुढापाकाहरूलाई चाहिँ म बाजे प्लिज त्यस्तो नगर त्यहाँ म भन्दिनँ, त्यसै गर तिमीहरू बाजे तपाईँ मभन्दा ठुलो हुनुहुन्छ अरे क्या। अनि गाइस तिमीहरूलाई पनि केही भन्न मन लाग्यो, अब भिडियो यहाँसम्म हेरेकै छौ होइन, कस्तो लाग्यो मलाई भन होइन, राय देऊ तिमीहरूको कमेन्टमा होइन। अनि भिडियो मन परेछ भने चाहिँ प्लिज लाइक गर होइन, अनि च्यानलमा न्यू छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु नबिर्सिकन।
हरिको छोरासँग दिउँसैमा हिँडिरहेको थिएँ है।
हो बुढा, मैले पनि अस्ति रामेको बारेमा देखाएको थिएँ, यसो नदेखा जस्तो गरेर भिडियो मात्रै बनाएर निस्के।
ए हो र, लिङ्क चाहिँ पठाएछ
ए नदिए जस्तो गरेर भिडियो मात्रै बनाएर हिँडेर कस्तो हो क्या यो बुढाहरू यार, काम छैन यो बुढाहरू, लिटरली काम छैन यो बुढाहरू।
भइहाल्छ नि बुढा।
भिडियो भन्दा याद आयो, आजकल मार्केटमा कुनै काण्ड आएको छैन बुढा हो।
अब काण्ड सान्ड थाहा पाउने छिनार बुढो है यो, नयाँ काण्ड आयो भने पठाएछ है।
ल ल बुढा पठाउँला नि त।
होइन हौ बुढा हो, त्यो चन्द्रकी बुढीले त पढौँ शिक्षा पढाउनु थालिसे, होइन पढ्न जाने हो कि क्या हो?
काम छैन काम छैन, त्यसले त पढाउन भन्दा बढी देखाउने रहेछ।
ला
ए
चटक।
चटक।
हेर त बुढा, कुरा गर्दा गर्दा आगो पनि निभिसकेछ। ए छिनार बुढा, जा त दाउरा लिएर।
कहाँ यो बुढेसकालमा दाउरा लिन जानु, तिमीहरू आफै जाऊ, यत्रो नि जान्न म त।
छिनार बुढो हेर्दै ठुटो जस्तो भएर होला, मजाले तन्क्यो है।
सो गाइस भिडियो चाहिँ यति नै हो होइन। दर्शन नमस्ते सबजनालाई, कस्तो लाग्यो मेरो भिडियो, रियाक्सन भिडियो होइन। अनि यस्तै भिडियोको लागि चाहिँ यो च्यानललाई सब्सक्राइब गर्नु होला। अनि मेरो नाम सुशील मिक्चन, अनि मिक्चन रियाक्सनमा तपाईँ सबजनालाई स्वागत छ। यति भन्दै आजको भिडियो चाहिँ यही हो। अनि तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो do comment होइन, अनि मन परेमा प्लिज लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला तपाईँको प्यारो मिक्चन रियाक्सनलाई, किनभने मैले कोसिस गरिरहेको छु रे के। अनि तपाईँलाई यो दाईको च्यानलको अरू भिडियो हेर्नु मन छ भने चाहिँ म मेरो डिस्क्रिप्सनमा यो लिङ्क राखिदिनेछु, यो दाईको च्यानलको लिङ्क राखिदिनेछु, त्यहाँबाट गएर दाईलाई पनि चेकआउट गर्न सक्नुहुन्छ। अनि यस्तै कमेडी भिडियोको लागि चाहिँ तपाईँले आफ्नो सुशील मिक्चन द प्यारो मिक्चन रियाक्सनलाई सब्सक्राइब गर्नु होला। Further I love you guys, bye bye, नमस्ते जोरले।